एउटा सानो उदाहरणबाट म तपाईँलाई दिन चाहन्छु, विचार गर्नुहोस्। यो बाटो, यही बाटो, यो बाटो नारायण गोपाल चोकदेखि गौशालासम्मको यो बाटोको दुर्गति तपाईँहरूले देख्नु भएको छ। विगत 1-1.5 वर्षदेखि यो हाम्रो देशको, हाम्रो राजधानीको महत्त्वपूर्ण बाटो यो बाटोमा मान्छे खाने खाल्टोहरू रहेका छन्। खोलाको बगर जस्तो छ, धुलो छ, बर्खामा हिलो हुन्छ, अरू बेला धुलो, अहिले हेर्नु धुलो छ। यो बाटोलाई के, यो बाटोमा यहाँका प्रधानमन्त्रीको गाडी गुड्छ, आवास मन्त्रीको गाडी गुड्छ, सबै मन्त्रीहरूको गाडी गुड्छ, ठुला बडाको गाडी गुड्छ, तर यो बाटो 1.5 वर्षसम्म मर्मत हुँदैन, मर्मत गर्दैनन्। र किन मर्मत हुँदैन भनेर कसै कोही जिम्मेवारी छैन यो देशमा, यो राजधानीमा कोही जिम्मेवारी छैन, यो सरकार जिम्मेवारी छैन। नेपाल सरकारको जनताप्रतिको उत्तरदायित्वको यो एउटा अनुपम उदाहरण हो। आज म आउँदाखेरि देखेँ अलिकति ठाउँमा चाहिँ अहिले पिच गरेको रहेछ, पिच त गर्न सकिँदो रहेछ पनि 1.5 वर्षदेखि यो यहाँका जनतालाई हिलो धुलो खुवाएर, स्वास्थ्य बिगारेर, राजधानीको बेइज्जत गरेर राख्दाखेरि त्यसको जिम्मेवारी कोही छैन। कुरा हुन्छ जनताको, जनताको हितको लागि हामी काम गरिरहेका छौँ, अग्रगमनका लागि हामी काम गरिरहेका छौँ, जनताको स्वास्थ्यको लागि हामी काम गरिरहेका छौँ। तर यथार्थमा हेर्नु हो भने यही एउटा बाटोले सबै कुरा बताउँछ तपाईँ हामीलाई, किनभने यहाँ हामी सधैँ हिँड्छौँ, हामीलाई थाहा छ, कसैलाई मतलब छैन, कसैलाई वास्ता छैन। भने मतलब यो देशको स्थिति अहिले धेरै वर्ष अगाडि मैले भनेको थिएँ, लथालिङ्ग देशको भताभुङ्ग चाला, जस जसले सक्ला उसले खाला भनेर। अब अहिले के भएको छ भने यहाँ लथालिङ्ग देशको भताभुङ्ग चाला, जुन पार्टीले सक्ला त्यही पार्टीले खाला भन्ने स्थिति आएको छ। आखिर यो स्थिति किन आयो त? सरकार त छ नि त, सरकार त चुनिएकै सरकार हो, जनताले चुनेको सरकार हो, कसैले राखेको सरकार होइन, भोटबाट आएको सरकार हो। भोटबाट आएको जनताले चुनेको सरकार जनताप्रति किन यति संवेदनशील नभएर बसेको छ? मित्रहरू, प्रजातन्त्र भनेको सरकार पनि चाहिन्छ, प्रतिपक्ष पनि चाहिन्छ। तर हाम्रो देशमा प्रतिपक्ष भन्ने छैन। जब भ्रष्टाचारको कुरो आउँछ, जब भागभण्डाको कुरो आउँछ, जब लुट्ने कुरा आउँछ, त्यो बेलामा सरकार र प्रतिपक्ष दुईटै एकै हुन्छन्। त्यो बेलामा प्रतिपक्षले सरकारलाई तहलाउने काम यहाँ हुँदैन। अघि मभन्दा अगाडि बोल्नेले भन्नुभयो, एउटा जग्गा किन्ने कुरामा 80 करोड रुपियाँ दामको घोटाला भयो। यो स्टोरेज पेट्रोल राख्ने ट्याङ्कीहरू बनाउनको लागि 2 लाख कट्ठा पर्ने जग्गालाई जग्गा जानलाई 4 लाख दियो, कागज लेखाउँदाखेरि 10 लाख लेखायो, बिचको पैसा गयो। त्यो घोटाला 80 करोड भयो भनेर संसदको समितिले भनेको छ। यहाँका अखबार छापाहरूले लेखेका छन्, राष्ट्रिय छापाहरूले। तर त्यसको बारेमा सरकार पनि केही गर्दैन, त्यस्ता गर्ने मान्छेलाई सरकार केही गर्दैन र प्रतिपक्ष पनि केही गर्दैन, केही बोल्दैन। किन त? किनभने त्यो खाने पाने कुरामा दुईटै मिलेका छन्, दुईटै मिलेका छन्। आफू भएको बेलामा आफ्नो मान्छे चाहियो, भागबण्डा युनिभर्सिटीको प्रोफेसरलाई होस् कि रजिस्ट्रारमा राख्ने काम होस् कि सचिवमा राख्ने काम होस् कि अब हुँदा हुँदा न्यायाधीशमा समेत अब भागबण्डा हुन थालियो। भनेको मतलब यो हाम्रो देश भनेको केही पार्टीका नेताहरूको निजी वृत्त हो र आफ्नो वृत्तमा जे पनि गर्न सकिन्छ भन्ने मनस्थिति अहिले देशमा हाबी भएर गएको छ। र हामी चुनेका हौँ, हामीलाई कसैले केही गर्न सक्दैन, हामीले जे गरे पनि हुन्छ यहाँ।
नेपाली जनतालाई जति पेले पनि हुन्छ भन्ने जुन मनस्थिति आएको छ त्यसलाई चुनौती दिने बेला भनेको अहिले हो। तपाईँ यो प्रजातन्त्र जबसम्म एउटा सशक्त प्रतिपक्ष संसदमा हुँदैन प्रजातन्त्र अट्दैन। अहिले सशक्त प्रतिपक्ष छैन, तीनटै दलहरू भ्रष्टाचारका कुरामा एक भएका छन्, कसैले कसैको आलोचना गर्दैन। यहाँ अस्ति भर्खर आएको थियो तपाईँको महालेखा परीक्षकले 20 अरब रुपियाँ दाम कर फर्चोटको नाममा 20 अरब रुपियाँ दामको घोटाला भएको छ भनेर महालेखा परीक्षकले प्रतिवेदन निकाल्यो। त्यसको बारेमा कोही बोल्यो? न सरकार बोल्यो न प्रतिपक्ष बोल्यो, चुपचाप। किनभने त्यो घोटालामा हिस्सेदार तिनीहरू सबै छ। त्यसैले जनताको नाममा नेपालमा, हाम्रो देशमा जनताको नाममा जनताको शोषण, जनप्रतिनिधिको नाममा जनताको नाममा, प्रजातन्त्रको नाममा जनताको शोषण भइरहेको छ। संवैधानिक अङ्गहरूलाई कमजोर बनाउने काम भइरहेको छ। सारा संस्थाहरूलाई राजनीतिकरण गर्ने काम भइरहेको छ। दलभन्दा माथि कोही पनि नउठ्ने स्थिति आएको छ। यो यथार्थतालाई मध्यनजर गरेर हामी के भन्छौँ भने हाम्रो पार्टी एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी, हामी भन्छौँ हामी तपाईँहरूको विश्वास पायौँ भने, तपाईँहरूले विश्वास दिनुभयो भने सर्वोच्च भनेको त जनता नै हो। तपाईँहरूले विश्वास दिनुभयो भने संसदमा साँच्चीकै प्रतिपक्षको काम गरेर हामी देखाउँछौँ, यिनीहरूलाई नाङ्गो झार पार्न हामी सक्छौँ, त्यति हामी गर्न सक्छौँ। त्यो गर्नको लागि मौका दिनुहोस्, त्यति हो। यो हामीले यसै भनिरहेका छैनौँ, हामीले त चुनौती छ कि अहिले भइरहेका ठुल्ठुला नेताहरूको सबैको सम्पत्ति जाँच होस्। त्यो सम्पत्ति जाँच गर्ने कुरामा हामी हाम्रो पार्टीको तर्फबाट म तयार छु, हामी तयार छौँ, भोलिन्टियर गर्न तयार छौँ। हामीहरू हिम्मत भए सबैको सम्पत्ति जाँच होस्, हामी तयार छौँ। यो भ्रष्टाचारको जालोलाई, प्रजातन्त्रको नाममा यो खडा भएको भ्रष्टाचारको जालोलाई नतोड्ने ज्यासम्म नेपाली जनताको कहिले पनि उन्नति हुँदैन। यो भ्रष्टाचारको जालोलाई चुनौती नदिने ज्यासम्म नेपाल कहिले माथि जाँदैन। यो भ्रष्टाचारको जालोलाई चुनौती नदिने ज्यासम्म यो हाम्रो दुर्दशा, जसको उदाहरण मैले तपाईँलाई भनेको छु, नारायण गोपाल चोकदेखि थानेश्वर चोकसम्म, त्यस्ता अनेक अनेक चोकसम्म जहाँ हेर्नुहोस् लतालिङ्ग छ, कुनै बाटो चलेको छैन। काठमाडौँ त एउटा त लडाइँको क्षेत्र जस्तो पो छ, जहाँ हेर्नुहोस् लतालिङ्ग छ। यसलाई तोड्नको लागि, यो भ्रष्टाचारको जालो तोड्नको लागि हामी जान चाहन्छौँ। त्यसैले हामीले भनेका छौँ, भ्रष्टाचारसितको सङ्घर्ष हाम्रो महत्त्वपूर्ण एजेन्डा हो। यो यसमा तहलाउन सक्यौँ भने, यो भ्रष्टाचारलाई न्यूनीकरण गर्न सक्यौँ भने नेपालको आर्थिक उन्नति यसै भएर जान्छ, गाह्रो छैन। प्रकृतिले सबै कुरो दिएको छ नेपाललाई, पहाड दिएको छ, पानी दिएको छ, जङ्गल दिएको छ, खुला मैदान दिएको छ, के दिएको छैन। तर जुन किसिमबाट अहिले लुट भएको छ त्यसलाई चुनौती दिने अरू कसैले होइन, हामीले नै हो। अहिले भएका शक्तिहरूले दुरुपयोग गरे। यो हाम्रो महत्त्वपूर्ण एजेन्डा हो। यो कामलाई हामी अगाडि लैजान चाहन्छौँ। दोस्रो कुरो हामीले के भनेको छौँ भने यो देशमा, यो नेपाल भनेको हेर्नुहोस् धेरै पुरानो राष्ट्र हो, 5000 वर्ष पुरानो राष्ट्र हो। दुईटा ठुल्ठुला धर्महरूको सम्मिश्रण भएको राष्ट्र हो। यहाँ कुनै धर्ममा कहिले विवाद भएको छैन। भारतमा हिन्दू र मुसलमान, श्रीलङ्कामा बुद्धिस्ट र हिन्दू, अहिले बर्मामा बुद्धिस्ट र मुसलमान। नेपाल एउटा यस्तो देश हो जहाँ पशुपतिनाथको मन्दिरमा गएर ढोकामा जानुभयो भने त्यसको माथितिर भगवान बुद्धको मूर्ति तपाईँले देख्नुहुन्छ। यस्तो सम्मिश्रण भएको, यस्तो एउटा एकले अर्कालाई सम्मान गर्ने संस्कार भएको देश हो। स्वयम्भूनाथमा जानुहोस् अथवा जुनसुकै बुद्ध बौद्ध मन्दिरमा जानुहोस्, अरू देवताहरू तपाईँहरू देख्नुहुन्छ। कसैले कसैको अनादर गर्दैन यहाँ। यो संस्कार भएको देश, यो संस्कारलाई यो हाम्रो सम्पत्ति हो।
त्यसैले हामी के भन्छौँ भने हामी सबै धर्मको सम्मान गर्छौँ। बुद्ध, हिन्दू, किराँत, मुसलमान सबै धर्मको हामी सम्मान गर्छौँ। सबै धर्म क्रान्तिकारी हुन्, मानव हितको लागि आएका हुन्। मानिसको बीचमा सहयोग, समन्वय र सुख दिनको लागि नै आएका हुन्। र हामी भन्छौँ यो कि नेपालको पहिचान, नेपालको आफ्नो पहिचान चाहिँ हिन्दू राष्ट्रको रूपमा हुनुपर्छ भन्ने हाम्रो माग। नेपालको पहिचान त्यो हटाउनु पर्ने काम छैन। 1 अरब 40 करोड जनता संसारमा छन् जसले आफूलाई हिन्दू भन्छन्, 80 करोड बुद्धिस्ट भन्छन्। तिनीहरूको लागि एउटा पहिचानको केन्द्र भनेको नेपाल हो। त्यो पहिचान हामी किन गुमाउने? त्यो पहिचान हामी किन मास्ने? त्यो पहिचान कायम राख्नुपर्छ। त्यसैले हाम्रो स्पष्ट दृष्टिकोण छ नेपालमा संविधानमा धर्मनिरपेक्ष भनेर जे लेखेको छ त्यसलाई हटाएर नेपाललाई सबै धर्मको लागि पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको रूपमा नेपालको व्याख्या हुनुपर्छ भन्ने हाम्रो धारणा। यो नेपालीको पहिचान, यो संसारमा नेपाललाई चिनाउनको लागि, हाम्रो संस्कृतिको 5000 वर्ष पुरानो संस्कृतिको उद्धार गर्नको लागि र आर्थिक दृष्टिकोणले हेर्नुहुन्छ भने भोलि नेपालमा यस्ता यस्ता तीर्थस्थलहरू छन्, त्यसलाई हामीले उपयोग मात्रै गर्न सक्यौँ भने नेपालमा के मात्रै हुँदैन। यी सबै कुरालाई हेरेर हामीले के भनेको छौँ भने नेपाललाई पहिचान हिन्दू राष्ट्रको रूपमा हुनुपर्छ। त्यस्तै हामीले नेपालमा यो 11 वर्षमा 10वटा प्रधानमन्त्री भइसके। नेपालमा अहिले 9-9 महिनामा प्रधानमन्त्री हुन्छन्। अनि प्रधानमन्त्री भयो, मन्त्रीमण्डलमा आयो, 9 महिनापछि हिँडिहालिन्छ। अनि त्यही बेलामा जति सकिन्छ भ्वाम पारेर हिँड्ने। यो अस्थिरताले भ्रष्टाचारलाई प्रोत्साहन गरेको छ। त्यसैले हामी चाहन्छौँ कि नेपालको प्रधानमन्त्री जनताबाट प्रत्यक्ष रूपमा चुनिनुपर्छ 5 वर्षको लागि, जसले गर्दा देशमा अस्थिरता नरहोस् र त्यसको राष्ट्र अध्यक्षको रूपमा आलंकारिक रूपमा राज संस्था रहनुपर्छ। दुईटालाई अनि सन्तुलन आउँछ। यो हाम्रो दोस्रो दृष्टिकोण हो। तेस्रो हेर्नुहोस्, नेपालमा अहिले 40 लाख नेपालीहरू विदेशीएका छन् कामको खोजमा, देशभित्र पेट पाल्न नसकेर विदेशीका छन्। हामी चाहन्छौँ कि हामी भोलि भन्दैनौँ, तर 5 वर्षभित्रमा हामी तिनीहरूलाई नेपालमै रोजगारी दिलाउन सकिन्छ र दिलाउनु पर्छ भन्ने दृष्टिकोण राख्ने पार्टी हौँ। हामी सक्छौँ त्यो गर्नको लागि। तर सम्भव किन भइरहेको छैन भने यही बाटो हेर्नुहोस्, यसरी देखाउँछ तपाईँलाई कति ठेक्का पाइसके यहाँ, किन बिग्रिरहन्छ 7-7 दिनमा, कोही जिम्मेवार किन हुँदैन? अनि जति पैसा भए पनि पुग्दैन, जति पैसा भए पनि त्यसको दुरुपयोग हुन्छ, अनि देश जहिलेको पनि काठको काठ हुन्छ। त्यसैले हामी 5 वर्षभित्रमा नेपालमा सबै नेपालीले नेपालीभित्रै रोजगारी पाउने स्थितिको सिर्जना गर्न हामी सक्छौँ। त्यो हाम्रो तेस्रो एजेन्डा हो। मित्रहरू, यही एजेन्डाहरू लिएर एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको सामुन्नेमा आएको छ। हामी खडा भएको 7 महिना मात्रै भयो, तर हामीलाई काम गर्ने मौका दिनुहोस्। हो, म तपाईँको मन्त्री पनि भएँ 2-4 ताली मन्त्री नै भएको बेला के गरे भन्नुहुन्छ भने नेपालमा अहिले जति ब्याङ्किङको विकास भएको छ त्यो प्रकाश चन्द्र लोहनि मन्त्री भएको बेला सुरु भएको थियो, अरू बेला होइन। 2040-41 सालमा, त्योभन्दा अगाडि नेपालमा दुईटा भन्दा बढ्ता ब्याङ्क थिएन। यो बाटोघाटो काठमाडौँको चाहिँ मापदण्ड भन्ने कुन बेला सुरु भयो? म आवास मन्त्री भएको बेला सुरु भयो, त्योभन्दा अगाडि थिएन। हामीले सत्तामा भएको बेलामा गर्न कोसिस गरेका। हामीलाई काम गर्ने मौका दिनुहोस्, हामी गरेर देखाउँछौँ, तर मौका दिनु तपाईँहरूले हो। संसदमा हामीलाई पठाउनुहोस्। यी भ्रष्टाचारीहरूलाई, यी अक्षम प्रशासन भ्रष्टाचारीहरूलाई हामी नाङ्गो झार पारेर जनताको सामु ल्याउँछौँ। त्यति गर्ने क्षमता छ हामीसित, तर शक्ति तपाईँहरूको चाहिन्छ। त्यसकारण अब आउँदो चुनावमा आउँदो चुनावमा तपाईहरुले एकीकृत राष्ट्रवादीको चुनाव चिन्ह चार कोठाभित्रको हलोमा मतदान गरेर हामीलाई अगाडि बढाउनुहोस्। म पनि समानुपातिकमा उम्मेद्वार हुँ। समानुपातिकमा उम्मेद्वार, तपाईहरुले समानुपातिक मतमा उम्मेद्वार लगाइदिनु भयो, छाप लगाउनु भयो भने त्यो मलाई पनि आउँछ, अरू साथीलाई पनि आउँछ। त्यति सहयोग तपाईहरुबाट आओस् भनेर